धन्यवाद। आज हामीले चाहिँ इन्डेक्स नम्बरको भिडियो सकिसकेर हामी आज डिस्पर्सनको भिडियोतर्फ लाग्दैछौँ। डिस्पर्सनको भिडियोमा हामीले मोडल क्वेसन अघि एउटा गऱ्यौँ भने आज अब थप दुईवटा मोडल क्वेसन हामीले तयार गर्दैछौँ। यति दुईवटा मोडल क्वेसन तपाईँहरूलाई गरिसकेपछि मोडल क्वेसनको बेसमा तपाईँहरू स्ट्रङ हुनुहुनेछ। मैले दोस्रो मोडल क्वेसन यहाँ लेखिसकेको छु। The mean and standard deviation of 100 item, 100 आइटमको mean र स्ट्यान्डर्ड डेभिएसन निकाल्दा 40 र 12 आयो। तर पछि हेर्दै जाँदाखेरि it was found that two item 23 र 15 चाहिँ रङहरू लिएको थियो, जबकि करेक्ट आइटम 14 र 18, 43 र 18 थियो। यो रङ थियो, यो राइट थियो। त्यो रङ आइटमलाई हटाएर राइट आइटम प्लेसमेन्ट गरेर करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्ने क्वेसन छ। अब यहाँ गिभन लेखौँ। तपाईँलाई एकदमै टेक्निकल, मैले फर्मुला डेरिभेसन कसरी हो भन्ने कुरा आज देखाउँदिनँ, किनभने यो इक्जामिनेसन फोकस हुन्छ क्लास यो। त्यही भएर मैले यहाँ गिभन लेखेँ। गिभन एनको भ्यालु दिएको रहेछ, कति दिएको रहेछ तपाईँ अलि यताबाट गरौँ, किनभने त्यसलाई पछि त्यहाँ सोल्युसन गर्न नि सजिलो होला। गिभन एनको भ्यालु दिएको रहेछ कति? 100। मिनको भ्यालु दिएको रहेछ कति? मिनको भ्यालु 40। स्ट्यान्डर्ड डेभिएसन अथवा सिग्माको भ्यालु दिएको रहेछ कति? 12। इनकरेक्ट आइटमहरू दिएको छ, इनकरेक्ट आइटमहरू दिएको छ, इनकरेक्ट यक्सहरू, इनकरेक्ट आइटमहरू दिएको रहेछ। कति कति दिएको छ इनकरेक्ट आइटम? यो भनेको 23 र 15। त्यसै गरी करेक्ट आइटम दिएको छ हामीले राख्नुपर्ने 43 र 18। अब यता हेर्नुहोस् त, यो एन्सर निकालिएछ, जबकि यो गल्ती आइटम राखेर निकालिएछ, राख्नुपर्ने यो थियो। त्यसो भने यो पनि त गल्ती भयो। त्यही भएर तपाईँहरूलाई यहाँ मैले सिधै यो बहुत इम्पोर्टेन्ट क्वेसन, एकदमै धेरै आउने क्वेसन भएको कारणले मैले यहाँ सिधै फर्मेटमा लाँदैछु। यहाँ यो आउने बित्तिकै तपाईँहरू यो फर्मेटमा जानुहोस्। Incorrect summation x, incorrect summation x square, incorrect number, correct summation x, correct summation x square, correct नम्बरतर्फ तपाईँहरू लाग्ने। यो हेर्नुहोस् त तपाईँहरूले, अब यो फर्मुलाको डेरिभेसन सिकाइनँ मैले कसरी भन्दा क्विकमा जहाँ इक्जामिनेसन पोइन्ट अफ भ्यूमा जानुपर्ने कारणले यो बहुत इम्पोर्टेन्ट क्वेसन। तपाईँहरूले इनकरेक्ट समेसन एक्सको फर्मुला मिना, मिन इन्टु नम्बर। मिन कति छ भन्दाखेरि 40, नम्बर कति छ भन्दाखेरि चाहिँ 100। यो गर्ने बित्तिकै आयो 4000। समेसन एक्स स्क्वायर, यो तपाईँहरूले मैले यहाँ लेख्दैछु तर तपाईँहरूलाई सम्झिने तरिका सिकाउँदैछु। यो फर्मुला हो, यो फर्मुलालाई सम्झिनुहोस्। इनकरेक्ट समेसन एक्सलाई मिना भनेर सम्झिनुहोस्, मिन इन्टु नम्बर यसरी मल्टिप्लाई गर्नुहोस्। इनकरेक्ट समेसन एक्स स्क्वायर नपकाउ सिमी दुई दुईचोटि भनेर सम्झिनुहोस्। यो नपकाउको भ्यालु रहेछ 100, सिग्माको भ्यालु रहेछ 12, 12को स्क्वायर प्लस मिनको स्क्वायर रहेछ 40को स्क्वायर 16, 40को स्क्वायर। ल एकैचोटि मैले लेखेँ 40को स्क्वायर। यो यसको भ्यालु हामीले एकैचोटि लेखौँ। यसको भ्यालु म क्यालकुलेसनतर्फ लागेँ। इनकरेक्ट समेसन एक्स स्क्वायरको भ्यालु आएको रहेछ 174400, 174400। इनकरेक्ट नम्बर भनेको हाम्रो यहाँ तपाईँहरूले प्रष्टै देख्नुभयो, इनकरेक्ट नम्बर भनेको 100 छ। अब हामी यसैलाई करेक्ट गर्नतर्फ लागौँ। करेक्ट समेसन एक्स भनेको पहिला कति छ हेर्नुहोस् त, त्यहाँ 4000 छ। त्यसमा गल्ती घटाउने, गल्ती के राखेर घटाउने तपाईँको? 23 र 15 राखेर घटाउने। सही के राखेर गर्ने? 43 र 18 राखेर गर्ने। यो गर्दाखेरि तपाईँहरूको कति आयो भन्दाखेरि चाहिँ 4023 आयो। समेसन एक्स स्क्वायर भनेको यहाँबाट कति आयो हेर्नुहोस् त, यी 174400मा गल्ती गरेको घटाउने। गल्ती के गर्नुभयो? 23को स्क्वायर माइनस 15को स्क्वायर प्लस 43को स्क्वायर प्लस 18को स्क्वायर। यो गर्ने बित्तिकै तपाईँहरूको करेक्ट कति आयो भन्दाखेरि अब हामी क्यालकुलेसनतर्फ लाग्दैछौँ। 175819। यो गर्दाखेरि 175819 आयो। र करेक्ट नम्बर भनेको पहिला 100 थियो, त्यसमा दुईचोटि गल्ती गऱ्यौँ, दुईचोटि सही गऱ्यौँ, यसो गर्दा 100 नै आयो। यो करेक्ट बनाउने प्रोसेस यसरी हो। तपाईँहरूलाई यो फर्मुला यो जे जे गरेर नि निकाल्न सकिन्छ, तर मैले तपाईँलाई क्विक र राम्रोसँग बुझ्न सकिने यसरी तरिका बताइदिएँ। र अब म सिधै तपाईँलाई फर्मुलामा करेक्ट मिनतर्फ लाँदैछु। Correct mean is equal to correct summation x by n। यो गर्दाखेरि 40 23 बाई एन भनेको 100, यो गर्दा 40.23। अब Correct standard deviation sigma is equal to summation x square by n minus summation x by n को होल स्क्वायर। यो गर्दाखेरि हाम्रो आयो 17 58 19, 17 58 19 डिभाइडेड बाई 100 माइनस यतापट्टि रहेछ हाम्रो चाहिँ 4023 बाई 100को होल स्क्वायर। मलाई विश्वास छ तपाईँहरू सबैजनाले यो पक्कै क्यालकुलेसन गर्नुहुन्छ। यसको क्यालकुलेसन हामीले एकैचोटि लेख्दैछौँ। यो 11.82, 11.82 यो डिभाइड तपाईँलाई मैले सामान्य कुरा तपाईँले पक्कै निकाल्नुहुनेछ। यो मुख्य कुरा के निकाल्नुहुनेछ भन्दाखेरि पनि यसलाई सोलुसन गर्ने क्विक माइन्डलाई बस्दा यो गिभन पछि incorrect summation x, incorrect summation x square, incorrect number, correct summation x, correct summation x square, correct number, incorrect summation एक्सको Mina, incorrect summation x square नपकाउ semi दुई दुईचोटि यसरी सम्झिने। एनको भ्यालु 100। यहाँ करेक्ट गर्ने बेला रङ आइटमलाई माइनस गर्ने, करेक्ट आइटमलाई प्लस गर्ने, रङ आइटमलाई माइनस गर्ने, करेक्ट आइटमलाई प्लस गर्ने, तर स्क्वायरमा भएको कारणले स्क्वायरमै घटाउने, स्क्वायरमै जोड्ने। तपाईँहरूले यो काम गर्नुभयो भने दोस्रो मोडल क्वेसन समाप्त भयो। तपाईँहरू सबैजनालाई यो क्वेसनहरूमा एकदमै केयर गरेर हेर्नुहोला। यो असाध्यै धेरैचोटि यो जाँचमा आएको छ। तपाईँहरूलाई मैले कन्टिन्यू मोडल क्वेसन थर्ड गर्दैछु र थर्ड मोडल क्वेसनमा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। ल तपाईँहरूले यहाँ हेर्नुहोला, यो क्वेसनमा हाम्रो चाहिँ E1 र E2 गरेका दुईटा कम्पनीहरू रहेका छन्। E1 र E2 दुईटा कम्पनीमा नम्बर अफ वर्कर 60 र 40 छ। एभरेज स्यालेरी यो र यो रहेको छ 320 र 300। स्ट्यान्डर्ड डेभिएसन अफ स्यालेरी 40 र 60 छ। यो क्वेसनमा के के सोध्न मिल्छ? एउटामा सोध्न मिल्छ हाम्रो कम्बाइन्ड मिन, कम्बाइन्ड मिन के हो। दोस्रोमा सोध्न मिल्छ तपाईँहरूको which firm pays more bill. तेस्रो क्वेसनमा सोध्न मिल्छ find which firm has inequality. चौथोमा सोध्न मिल्छ फाइन्ड कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन। तपाईँहरूको यति क्वेसनहरू आइसकेपछि तपाईँहरूलाई सबै कुरा आइहाल्यो। म सोलुसनतर्फ लागेँ। अब यो गिभन कुरा के छ भनेदेखि तपाईँहरूको N1 भनेको 60, N1 भनेको 60, मिन वान भनेको 320, सिग्मा वान भनेको तपाईँको योसँग सम्बन्ध राखो यो 40, N2 भनेको 40, मिन टू भनेको 300 र सिग्मा टू भनेको 60। अब कम्बाइन्ड मिन निकाल्नु भनेको छ। हेर्नुहोस्, कम्बाइन्ड मिन, कम्बाइन्ड मिनलाई एक्स वान टू बारले जनाउँछ। तपाईँहरूलाई पक्कै पनि थाहा छ कम्बाइन्ड मिनको फर्मुला कहिले भुलिने गरी मैले भनेको छैन। 11 22 12, ए हेर्नुहोस् त 11 22 12, N x N x N एन। यो मिनमा यस्तो गरिदिउँ र यसको भ्यालु म राख्दैछु। एन वानको भ्यालु 60 इन्टु मिन वानको भ्यालु 320 प्लस एन टूको भ्यालु 40 इन्टु मिन टूको भ्यालु 300 divided by N1 plus N2 भनेको एन वान भनेको 60 प्लस एन टू भनेको 40। यसको हामी क्यालकुलेसन गर्दैछौँ। यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो आएछ 312, 312। ल, एक नम्बरको क्वेसन सोल्युसन भयो। तपाईँहरूले पक्कै पनि यसलाई यो गिभन इन्फर्मेसनमा कम्बाइन मिन निकाल्न जान्नुभयो होला। मैले क्विकमै भनेको छु, 11 22 12 सम्झिनु होला, यसरी सजिलो हुने छ। र मैले यसलाई अझ तपाईँहरूले यसरी बुझ्नुहोस् त, यता हेर्नुहोस् त, यो 11 22 12 ए यो गर्दाखेरि A N x N x N N यो बिचमा प्लस यसको भ्यालु यहाँ राख्यौँ, हाम्रो एन्सर आइहाल्यो। हेर्नुहोस्, अब यो एकको सोल्युसन भयो, म सेकेन्डको क्वेसन गर्न थालेँ, यो फर्स्टको सोल्युसन भयो। ल, सेकेन्ड क्वेसनमा which firm pays more bill. अब तपाईँहरूलाई जाँचको इक्जामिनेसन ट्रिक अन्तर्गत दिएको कारणले गर्दाखेरि तपाईँको ए पेज बिलको फर्मुला मिन इन्टु नम्बर। अब पे बिल भनेपछि मिना सम्झिनुहोस् तपाईँहरू। अब मिन कति छ भन्दाखेरि मिनको भ्यालु छ 320 इन्टु नम्बरको भ्यालु रहेछ 60। हामी क्यालकुलेसनतर्फ लागौँ। 320 into 60 19200 equal to 19200। अब फेरि बी पेज बिलतर्फ लाग्दैछौँ। बीको लागि हामीले चाहिँ ल वाइ बार भनौँ र यसको लागि एन वान भन्यौँ भने बी पेज बिल कति छ, यसको एभरेज 300 इन्टु यसको नम्बर छ 40, यसको प्रश्नै देखियो 12,000। तपाईँहरूले हेर्नुभयो होला यहाँ कसले बढी बिल पे गर्छ त, ऊ यो एले कि बीले भन्दाखेरि A pays more bill, A pays more bill. ल, तपाईँहरूको यो बी नम्बरको क्वेसन पनि सकियो। हामी सी नम्बरतर्फ लाग्दैछौँ। यो बीको रहेछ, यो सी नम्बरतर्फ लाग्दैछौँ। सीमा find which firm has inequality. हेर्नुहोस् त कति डेप्थ कुरा छ, कम्पेयर गर्नुहोस्। कम्पेयर गर्दाखेरि तपाईँहरूको कोएफिसिएन्ट अफ भेरिएसनमा कम्पेयर गर्नुहोस्। यो मैले लागेँ सिभी अफ E1 अथवा कम्पनी ए भनौँ त्यसलाई, सिभी अफ यसलाई हाम्रो E1 pays, E2 pays, E1 pays more bill. CV of E1 is equal to sigma 1 by mean 1 into 100। Sigma 1 हेर्नुहोस् त कति छ, यी 40 डिभाइडेड बाई मिन 1 भनेको 320 इन्टु 100 0 0 4 8 8 इक्वल टु 12.5। यो चाहिँ कसको भयो त भन्दाखेरि चाहिँ E1 को भयो। अब त्यसै गरी सिभी अफ E2 तिर लाग्दैछु म। CV of E2 sigma 2 by mean 2 into 100। Sigma 2 कति छ त्यसको, sigma 2 60 by mean 2 300 into 100। यो भयो। यो गर्दाखेरि मैले प्रश्नै तपाईँले यो 5 भयो, यो 20% आयो। तपाईँले अभियसली देख्न सक्नुहुनेछ कसको सिभी कम भयो भन्दाखेरि यो E2 को सिभी कम भयो। जसको सिभी बढी भयो त्यसका चाहिँ नराम्रो पक्ष हाबी हुन्छ अथवा इनइक्वालिटी कहाँ हाबी भएको रहेछ भन्दाखेरि चाहिँ यो E2 मा चाहिँ हाबी भएको रहेछ। Therefore CV of E2 is greater than E1, so E2 has inequality. र तपाईहरुले पक्कै पनि यो चारवटा क्वेसनहरू पक्कै बुझिसक्नुभयो। अब मैले यसको अन्तिम क्वेसन अथवा चाहिँ फाइन्ड कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्न थाल्दैछु। तपाईहरुले पाँचौं क्वेसनमा हेर्न तयारी हुनुहोला। पाँचौं क्वेसन, यो क्वेसनले सोधेको रहेछ, यहाँ हेर्नुहोस् त, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन। यो चाहिँ आइभी अथवा फोर्थ क्वेसनको भयो। यसको फर्मुला मैले भनेको थिएँ, number 1 CD CD plus number 2 CD, number 1 CD plus number 2 CD, स्क्वायरभित्र root राखेपछि मिल्छ मित्र।
ल, अब हामी यसको भ्यालु राख्दैछौँ। एन वानको भ्यालु कति रहेछ भन्नुहोस् त? त्यहाँ एन वानको भ्यालु 60, सिग्मा वान, यो वान, यो टू, यो टू। सिग्मा वानको भ्यालु 40, यो 40 छ, 40को स्क्वायर भनेको 1600 प्लस डी वान छैन, स्मरण रहोस्। डी वान भन्ने कुरा चाहिँ मिन वानमा कम्बाइन मिन घटाएपछि आउँछ, डी टू भन्ने कुरा चाहिँ मिन टूमा कम्बाइन मिन घटाएपछि आउँछ। त्यसो भने मिन वान कति थियो हाम्रो क्वेसनमा हेर्नुहोस् त, मिन वान 320, मिन वान थियो 320 माइनस कम्बाइन मिन अहिले ल्याएको छौँ त हामीले कति ल्याएको थियौँ अघि? कम्बाइन मिन चाहिँ हाम्रो क्यालकुलेसनबाट हेरौँ, कम्बाइन मिन 312 ल्याएको थियौँ। 312, सरी, 312 ल्याउँदाखेरि 8 भएको थियो। त्यसै गरी यो मिन टू कति थियो हाम्रो भन्दाखेरि चाहिँ मिन टू 300 थियो, त्यसमा 312 घटाउँदाखेरि यो भनेको माइनस 12 थियो। यो डी वान र डी टू नझुकिनु होला। यो डी वान भनेको कति थियो कि हेर्नुहोस् त, 8 आयो, 8को स्क्वायर भयो 64 प्लस एन टू भनेको हाम्रो कति छ त त्यहाँ क्वेसनमा हेर्नु भने 40 छ। सिग्मा टू भनेको हाम्रो कति छ 60, 60को 3600, यसको स्क्वायर लेखिसक्यौँ। डी टू भनेको 12, 12को 144 divided by N one plus N two भनेको एन वान भनेको कति छ हेर्नुहोस् त त्यहाँ 60, 60 प्लस 40। अब मैले क्यालकुलेसन भ्यालुलाई अब यसलाई यसको भ्यालु अब हामी क्यालकुलेसनतर्फ लाग्दैछौँ। यसको भ्यालु 60 into 1664, 60 into 1664 plus 40 into 3744 divided by 100को root. यसलाई हामीले विदाउट त्यो क्यालकुलेसन गर्दाखेरि तपाईँहरूको एकैचोटि तपाईँहरूलाई थाहा भइहाल्छ। 249600, 249600 by 100 र यसको रुट गर्दाखेरि आएछ 49.56। ल, यसरी तपाईँहरूको यो क्वेसन भेरी इम्पोर्टेन्ट क्वेसन हो र यो क्वेसनमा यो फोर्थको क्वेसन यसरी सल्भ हो। तपाईँहरूलाई डी वान र डी टू निकाल्न नझुकिनु होला। डी वानको यहाँ वर्किङ नोट छ, यहाँ डी वान निकाल्ने तरिका, डी वान निकालेको कसरी थियो र डी टू निकालेको कसरी थियो तपाईँहरूले यहाँ हेरेर यो आधारमा यो वर्किङ नोट हो, यहाँ सब्सटिच्युट गरेपछि डी वानको भ्यालु 8, डी टूको भ्यालु माइनस 12 राखेर यसरी सल्भ हो। यो धेरै नै इम्पोर्टेन्ट क्वेसन हो, तपाईँहरूलाई आज स्मरण रहोस्। यदि तपाईँहरूले धेरैचोटि यो चाहिँ हेर्नु भएको छ भनेदेखि बिबिएस प्रथम वर्षमा आज गरेका मोडल क्वेसन तिनवटा मध्ये एउटा क्वेसन नपरेको रेकर्डै हुँदैन। र यस्तो धेरै तरिकाले पर्ने इक्जाममा तपाईँले आजदेखि तपाईँले मोडल क्वेसनको प्याटर्नमा जुनसुकै ठाउँमा पनि आफूलाई सुरक्षित राख्नुहुनेछ। अब यो तपाईँहरूले यो तिनवटा मोडल क्वेसन एनी टाइम जसरी पनि गर्न सक्ने अवस्थामा बस्नुहोला। र अब हामी अर्को चाहिँ भिडियोमा तपाईँहरूलाई चाहिँ यो युनिटका ओल्ड is गोल्डका क्वेसनहरू गराउने चाहिँ छौँ। र यो भिडियो तपाईँहरूले राम्रोसँग हेर्नुभएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यो भिडियो चाहिँ तपाईँले लाइक, सेयर र सब्सक्राइब गर्न नछुट्नुहोला, किनभने यो दुर्गमभन्दा दुर्गममा पनि पुगोस् र सबैले यो भिडियो हेर्न सकुन् र तपाईँहरूलाई जाँच प्रिपरेसनमा थप हौसला मिलोस्, सहयोग मिलोस् भनेर यो भिडियो बनाइएको कुरा तपाईँलाई पुनः एकचोटि जानकारी गराउँदै र तपाईँहरूको चाहिँ शैक्षिक सफलताको समेत शुभकामना व्यक्त गर्दै आजको भिडियो यहीँ सकिएको र डिस्पर्सनको ओल्ड is गोल्डका क्वेसनहरू गर्ने नेक्स्ट भिडियोमा आउने जानकारी गराउँदै आजको क्लास यहीँ समाप्त भएको जानकारी गराउँदछु। धन्यवाद।